सबैका आमाहरू सुती सुती खाइरहेछन्, 19 वर्षकी भइसकिस्, केही गर्न सक्दिनस् तैँले, खै विदेश गए कि, खै मलाई सुती सुती खाना बनाउने दिन आएको, नभए बिहा गरेर जा कसैका त काम लाग्दिनस् भनेर एउटा छोरीले सधैँ सुन्नुहुँदो रहेछ एउटा आमाकोबाट होइन। 19 वर्षको हुनुहुँदो रहेछ, बाहिर जानको लागि भाषा पढ्दै हुनुहुन्छ, एकदमै गाह्रो छ, कपासिटीले भ्याउँदैन, त्यही पनि हार चाहिँ मानेको छैन, एक्जाम दिएपछि पास हुने गरेर दिन्छु भनेर। तर घर छिटोबाट चाहिँ छिटो जा, पढ जा छिटो भनेर जहिले अत्याउनुहुन्छ। 19 वर्षको भइसकिस्, केही गर्न सकेका छैनस्, काम गर, काम खोज भन्नुहुन्छ। भने जस्तो सहिलो नि छैन, तर 10,000 महिनाको त कमाउँछु ट्युसन पढाएर भने भ्याएपछि। मेरो आमालाई म नराम्रो भन्दिनँ, बुढी हुनुभयो, उमेरले गर्दा हो नि हो। बुढी भने 19 वर्षको आमा भनेको 35 देखि 40 वर्षको बिचको हुन्छ कि, बुढी भन्दैन त भर्खरको भन्छ, अधपैसे है। अनि अहिले सबै एक्लै कुरा गरिरहनु भएको छ। बुढी उहाँले अझै हामीलाई अर्काको घरमा भाँडा माझेर काम गरेर चाहिँ नि पाल्नु भएको हो। अहिले सबैको कुरा सुनेर आत्तिनुहुन्छ, बाबा छैन, अर्को ल्याएर जानुभयो, त्यही नि तनाव दिइरहनुहुन्छ बाबाले है। बेला बेलामा कल गरेर बुद्धि भए पो पढ्न सक्छस् त भन्नुहुन्छ। छिटो जा, मान्छेको छोराछोरीले यस्तो गरेर बाउ आमालाई सुती सुती खान बस्ने बनाइसके, खै हाम्रो छोरी त कहिले बुद्धि आएन भन्नुहुन्छ, जसले गर्दा मलाई झन स्ट्रेस हुन्छ। म जेठी छोरी पनि हुँ, बहिनी पनि छ, 12 सकिन लाग्यो अब। ऊ पनि दिदीले केही गर्न सकेका छैन, ऊ आफ्नो बाटो लागे पो म नि केही गर्न सक्छु भन्छ। के गरौँ होला म, मेरो नि इयर लस हुँदैछ, एक वर्ष त्यत्तिकै गयो, 2 वर्ष सुरु हुन्थ्यो, अब के गरौँ दिदी, मसँग त्यस्तो धेरै क्यापासिटी नै छैन, तर म थाकेर बसेको पनि छैन। अहिले त मम्मीले नि हार खानु भएर बिहे गर भन्नु थाल्नु भइसक्यो, केटाहरू नि देखाउन थाल्नु भइसक्यो। म के गर्ने दिदी, यो विदेशमा नि हो कि नै हुन्छ भएन भन्दा म बर्बाद हुन्छु होला जस्तो लागिसक्यो। मेरो नाम चाहिँ नभनिदिनु है, मेरो प्रब्लम चाहिँ सल्युसन केही छ भनेर लेखेर पठाउनु भएको छ। ल ल साथीहरू, वास्तविकता है, साँच्चै नै दिनदिनै हाम्रो छोराछोरीको छोरी, तपाईँलाई धेरै धेरै धन्यवाद है, रिच आउट गरेर धेरै धेरै माया मेरो। मैले यो बिहान उठ्ने बित्तिकै पढाएको थिएँ कि मेसेज है, म त मनै कस्तो भरिएर आएँ के मेरो छोराछोरीहरू। यो एउटा घरको कहानी होइन, घर घरको कहानी के। बाले अर्कोलाई लिएर हिँड्ने, त्यो आमालाई छोरी जन्मेकोमा दुईवटा छोरी रहेछन्, छोरी छोरी जन्म्यो भनेर त्यहीँ छ, जेठी छोरी भनेको त छोराबाट जन्मिनु पर्ने भनेर त्यो हेला, त्यो तिरस्कार, त्यो लोग्नीले हेला गरेको, त अपुग भइस भनेर अर्को केटी लिएर हिँडेको आमाको त्यहाँ हेर्नु है कति छ फेरि त्यहाँ है। तैँले एउटा लोग्नी पनि टिकाएर खान सकिनस् भनेर भन्छन् सबैले फेरि है। लोग्नीले अर्को मान्छे लिएर हिँडेको मात्तिएर हिँडेको भन्दैन, त्यहाँ तैँले टिकाएर खान सकिनस्, छोरी छोरी भएको त कमसेकम छोरा भएको भए भनेर भ्रूणबाट आएदेखि त जन्मेदेखि त तपाईँ छोरी भनेर त्यहाँ मलाई त्यहाँ छ के, त्यो रौँ रौँ कोष कोषमा छ के, कहाँ छ हाम्रो भिन्नता भन्ने कुरा है। अनि त्यसपछि अब एक्लै उहाँ पनि आत्तिनु भयो, कति प्रेसर के। अनि सबैले ए पहिला जान्छ नाक काट्छ, अनि बाउले फेरि त्यताबाट चाहिँ नि पैसा पठाएर म सुती सुती खान्छु भन्ने हेर त्यहाँ त्यो भगवान्, मलाई त छोरी पढ्न सकिन्छ। मैले चाहिँ के भने उहाँको चाहिँ नि विदेश जाने प्लान रहेछ, भाषा चाहिने ठाउँमा त्यहाँ राम्रो हुन्छ अरे पढाइ पनि, अनि त्यही भएर बच्चादेखि नै नर्सिङ पढ्न मन लाग्यो, मैले चाहिँ नर्सिङ पढ्नु न भनेर भनेको थिएँ होइन। अनि त्यसपछि नर्सिङ पढ्ने नै भनेको हो, तर बाहिर पढ्न गयो भने आफूले कमाएर पढ्न सकिन्छ, यहाँ चाहिँ नि नेपालमा कसले पैसा हालिदिने पढ्नको लागि, पैसा कसले दिने फेरि लगानी होइन, बिहे गरेर जाने हो, विदेश पठायो भने विदेशबाट पैसा नै आउँछ भन्ने हुन्छ। अनि अब यो अवस्थामा के गर्ने भन्ने कुरा, छोरी बिहा चाहिँ गर्नु पर्दैन आमालाई भन्ने, म अहिले बिहा गर्दिनँ, म आफ्नो पढाइ सकेर आफ्नो कमाइले आफूलाई मन परेको मान्छेलाई, अथवा तपाईँले भनेको अहिले मन परेको भन्यो भने त फेरि पठाउँदै पठाउँदैनन्, बिहा मात्रै पठाउने भन्छन् होइन। के भन्ने भन्दाखेरि पछि गरौँला, आफू बुझ्ने भएपछि आफूले कमाएर अलिकति डरो खुट्टा भएपछि, अहिले बिहा गर्दामा के हुन्छ र, फेरि आफू आफ्नो घरमा बसेर पढ्न पाएको मान्छे आफ्नो ठाउँमा पढ्न 19 वर्ष कलिलो हो, अहिलेदेखि किन, अर्को 80-60 वर्ष बाँच्नु बाँकी छ, अर्को 5-6 वर्षले के ढिलो हुन्छ र बिहा गर्नलाई होइन।
पछि गएर डिभोर्स हुनुभन्दा आफूले दुःख पाउनु, त आमाकै त्यो स्टोरी रिपिट गर्नुभन्दा आमाले बिहा आएर पहिला के भएर आमालाई सोध्नु कि तपाईँले बिहा आएर के भएर आमा बाले अर्को लिए हिँड्यो, तपाईँले आफूले हुर्काउनु मन त्यही साइकलमा पर्ने। अह म पढ्छु, म अगाडि बढ्छु, बरु सक्नुहुन्छ भने म ऋण दिएर मलाई अरू नेपालमै नर्सिङ पढाउनुहुन्छ कि कसरी हुन्छ, अरू मान्छेसँग ऋण लिएर हुन्छ त्यही बाउसँग ऋण लिएर। अरूले त बाउले अरूका छोराछोरी कमाएर सुती सुती पढायो भने त बाउलाई भनिदियो नि त, ए अरूले पनि त आफ्नो छोराछोरीलाई कहाँ कहाँ के के पढाए गरे, खै तपाईँले हामीलाई छोडेर गइदिनु भयो क्या भनेर बाउलाई पनि भनिदियो हुन्छ कि म के लाग्छस् भन्छन्, के भन्छन्, फोनै नउठाइदियो हुन्छ है। कस्तो के मलाई त त्यो सुन्दाखेरि नै नि बिचरा कठै त्यो आमाको पीडा आफ्नैतिर छ। आमालाई सम्झाउने, हेर मम्मी म गर्दैछु आफ्नो हिसाबले, म गर्छु, धेरै स्ट्रेस नलिनु, केही हुँदैन भनेर आमालाई आश्वासन चाहिएको हो कि तपाईँकोबाट कहीँ बिग्रिहाल्छ कि नाक काटिहाल्छ कि यो गर्छ कि त्यो गर्छ भनेर अरूले पनि त त्यही भन्छ नि, उहाँले त्यही सुन्दै आउनु भएको छ। त्यति सुन्न सक्ने, आफूलाई डिफेन्ड गर्न सक्ने भए त्यो अवस्थामा पुग्दै पुग्नुहुन्थेन नि होइन। आफूलाई अडिन सक्ने, आफूलाई खुट्टा टेकेर हिँड्न सक्ने भएको भए त्यत्तिकै त्यो ठाउँमा पुग्नु भएको छैन नि त बिचरा आमा पनि है। अब बच्चाहरू भएपछि आफैले पाल्नु पऱ्यो, फेरि कसैको जिम्मा हुँदैन। हेर कुरा सब घर घरको कहानी त्यही हो। अनि बहिनीलाई पनि हेर तेरो जिन्दगी तेरो हो, तैँले आफूले गर्नुपर्छ भनेर बहिनी र आफूले सँगसँगै बसेर पढेर लगानी गरेर अगाडि बढेर दुवैजना जान सकिन्छ भने सँगै जाने, सँगै पढ्न सकिन्छ, जे छ। त्यो चक्रव्यूह नफस्ने है, लभ गर्ने अर्कोलाई अनि केटा हेर्न थालेर अह त्यतातिर होइन। अहिले भनेको अर्को 5-6 वर्ष चाहिँ नि आफ्नोमा लगानी गर्ने, त्यसपछि सजिलोले आफ्नो जिन्दगी जान्छ। अहिलेदेखि नै लतरपतर सजिलो बाटो खोज्यो भने जिन्दगीभर नर्क हुन्छ फेरि है, कुरा त हुन्छ। त्यो गरिबीको चक्रव्यूहबाट निस्किनुपर्छ। अनि बा आमालाई पैसा पठाउँछु यो गर्छु भनेर अहिलेदेखि नै त्यो सोचाइ चाहिँ नि हटाउने, म आफ्नो पढेर खुट्टामा उभिएपछि अनि त्यसपछि भनेर आफू सँगसँगै सबैजना लान खोज्यो भने सकिँदैन, आफू एक्लै जाने अनि त्यहाँ पुगेपछि हात दिने भनेर मैले भन्छु नि। कोही आउन चाहन्छ भने आमालाई काम गर्न छोड्नु नभन्ने, आमा काम गरिराख्नुहुन्छ आफ्नो हिसाबले, बाले मतलब छैन। अब छोरी बाहिर पमाएर मलाई सुती सुती पाल्नु है ताल पनि हुन्छ नि यहाँ। त्यो बम्बईमा लगेर बेचिदियो अनि को कोले बढी टिप्स दिन्छन्, जे जे मन लाग्छ त्यही गर, अनि त्यसपछि यो भने जस्तो रोग सार आफूलाई मार, केही छैन, मलाई पैसा भए पुग्छ। बुद्धि भए भए छोराछोरी आफ्नै छोरीहरू हुर्काएर बस्थ्यो नि, अर्को केटी लिएर हिँड्थ्यो त। त्यही हो कुरो के। मलाई त यस्तो गाह्रो भयो यो सुन्दा नै होइन। हो बाउ हो माया लाग्छ, तर उसका व्यवहारहरू मन पर्दैन, आमा हो माया लाग्छ, उनीहरूका के के व्यवहारहरू मन पर्दैन, दुइटा कोएक्जिस्ट गर्छ। यो कुराहरू याद गर्नुहोस् है छोरी, पढ्नुहोस् ध्यान दिएर। यहाँ मध्ये कसैले उहाँलाई चाहिँ नर्सिङ पढाइदिनुहुन्छ भने पनि भन्नु है। यहाँ फेरि पैसाको कुरो निक्लेपछि सबैजना भाग्छन् होइन। कसैलाई यदि मन छ भने ऋण दिने हिसाबले पढाइदिन्छन् भने, कसैले गाइड गरिदिन्छ, मेन्टर बनिदिन्छ भने पनि लेख्नु न है। है त छोरी बिहा होइन, खुरुखुरु पढ्ने सकिन्छ, अगाडि बढिन्छ, मनमा म नपुगिकन गर्दिनँ भनेपछि पुगिन्छ। त्यो एउटै चक्रव्यूह, एउटै भुमरी, एउटै साइकल स्टार्ट गर्ने होइन। त्यो गरिबीबाट निस्किनुपर्छ है। मानसिकता पनि हो क्या, पैसा मात्र गरिबी होइन। बाउ गरिब भएको चाहिँ नि एउटा छ नि भनाइ, बाउ गरिब हुनुमा, बाउमा गरिब हुनुमा हाम्रो चोइस हुँदैन अरे, तर हामी गरिब हुनुमा चाहिँ हाम्रै हातमा हुन्छ अरे क्या त्यो कुरा चाहिँ। हामी गरिब हुने कि मानसिकतामा, धनमा, दुइटै त्यो चाहिँ हाम्रो हातमा हुन्छ। त्यही भएर निक्लिने है त। अरू पनि केही छ भने लेख्नु।